1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
मै खाएर हामी जान्छौँ बजार।
कसले सिकाएको त्यसो भन्नुलाई? तिमी हो? तिमी बुझ्नु चाहिँ मन पर्दैन।
फेरि भन्न पागल हो। लिनु मम्मी, लिनु लिनु पैसा।
यो भए चाहिँ सबै कुरा पाइन्छ। यहाँ कति छ भन्नुहुन्छ भने भनिसक्नुभयो।
ती पैसा मैले निकालेको छु, अब जान्छु म यहाँबाट। Hello everyone, how are you? के छ, सन्चै हुनुहुन्छ एभ्रीवान? तपाईँहरू सबैजनालाई स्वागत छ फर्स्ट अफ अल हाम्रो न्यू भिडियोमा। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले आजको मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ। बिहानभरि पानी परेको थियो कि, अनि अहिले चाहिँ पानी परेको छैन। अनि मेरो फेरि यो के भन्नुहुन्छ, यस्तो अल्छी लाग्दो अनुहार लिएर आयो भिडियोमा भनेर चाहिँ नभन्नु होला, किनकि मेरो भएको अनुहार यस्तै हो भन्न चाहन्छु। अनि अहिले चाहिँ म कहाँ जान लागिरहेको छु भने म तपाईँहरूले एकजनाले मलाई अस्ति कमेन्ट गर्नुभएको थियो क्या, सबैको कमेन्टहरूको रिप्लाई गर्नुहुन्छ तर पेमेन्टको बारेमा सोध्यो भने चाहिँ कहिले पनि भन्नु हुँदैन भन्ने यस्तै समथिङ के थियो कि कमेन्ट। त्यही भएर आज म तपाईँहरूलाई भन्छु हाम्रो फाइनली हाम्रो इन्कम भनेको कति हो भनेर तपाईँहरूलाई, त्यही भएर म आज फाइनली भन्छु र म आज त्यसको बारेमा तपाईँहरूलाई म विस्तृत रूपमा जानकारी दिन चाहन्छु।
यस्तो अहिले पर गर्नु, टाउको काटिरह।
बेटी आबे हेलो। अनि हाम्रो बिनाजी हुनुहुन्छ, हाँसुम कि रुम भएर बसेको छ। के भयो तिमीलाई, के भयो तिमीलाई भन कसो गरौँ म छोर्यौ, के खाने भन त, म तिमीलाई म बजारबाट ल्याइदिन्छु त।
भुँडी टेक्यो। मलाई मोमो ल्याइदिनु भन नि छोरी।
मेरो छोरीले पनि भ्लग बनाउँछ अलिक बार पछि
पर्फेक्टमा पर्फेक्ट बनाउनेलाई झन् भ्लगमा आउनलाई सानोदेखि नै हेलो गाइस, स्कुल जाँदा पनि मल पठाइदिन्छु म त।
हो। सो अब चाहिँ म अनि बजार जान लागिरहेको छु त्यसैको लागि।
म स्कुल जाँदैछु, म पढ्दैछु, खाना खान्छु, म अब पढ्छु, म अब
अनि म तपाईँहरूलाई आज म पेमेन्ट निकालेर पनि ल्याइदिन्छु। पेमेन्ट चाहिँ मैले किन निकाल्न लागेको भन्नुहुन्छ भने तपाईँहरूलाई म हाम्रो 1 मन्थको इन्कम एभरेजमा कति आउँछ भनेर त्यसको बारेमा तपाईँहरूलाई म जानकारी त दिन्छु नै। र पेमेन्ट चाहिँ मैले किन निकाल्न आँटेको भनेर पनि म तपाईँलाई भन्छु, किन कति निकाल्न आँटेको भनेर पनि म भन्छु है तपाईँहरूलाई। ल सो भ्लग अन्तिमसम्म हेर्नु होला। आजको बारेमा युट्युबबाट कतिको कमाइ हुन्छ हाम्रो भनेर तपाईँहरूलाई म जानकारी दिन्छु। आज पर्दाफास हुनेवाला है आज। ल म गएको ल छोरी, म गएको ल, बजार गएर आउँछु ल,
नजानु भन न, जानु तपाईँ जहाँसुकै जानु, म मामुसँग पछि हाल्छु भनिदेऊ न, म पछि हाल्छु। अथवा मम्मी हो भुत्ताले नै हुँदैन क्या बानी चाहिँ उयो
बाई बाई। आदेऊ
नाइ भन न, मान्दिनँ।
आदेऊ देऊ। बाबा घाँतेर त ठेला उठेर काम गरेकोले
सो साथीहरू गुड मर्निङ। अनि आज बिहान बिहानैको समय भिडियो बनाएको छौँ। अर्जुनले भनिहाल्नुभयो किन भिडियो बनाउँदै हुन्छ। आज स्पेसल पनि धेरै स्पेसलवाला भिडियो हुनेछ, किनकि हामीलाई धेरैजनाले सोध्नुहुन्थ्यो। त्यति धेरै तपाईँहरूले हाम्रो डेली भ्युवर्स हुनुहुन्छ भने उहाँहरूलाई थाहा छँदैछ हाम्रो भ्युज कति जान्छ भनेर, हजुरहरूलाई पनि थाहा छँदैछ भ्युज अनुसारको इन्कम हुन्छ भनेर होइन। त्यही पनि हामीले आज भन्ने छौँ सत्य तथ्य के हो भनेर, के हो भनेर सत्य तथ्य उहाँहरूलाई बताउने छौँ छोरी।
मै खाएर हामी जान्छौँ बजार।
मैले यसरी नै भिडियो बनाएको थिएँ पानीपुरी खाने ठाउँमा, त्यो आन्टीले यस्तो गरेर हेर्नु हुँदो रहेछ, के बनाएको यस्तो गरेर क्या यो मोबाइल
म हालेको जस्तै छ त,
गुन्ने।
अमिलो छ छैन?
यसलाई पनि चाहियो अरे मम्मी हो।
अमिलो छ छैन?
अलिअलि छ।
उफ कहाँनिर
अमिलो नखाने रुगा लाग्यो भने त्यसलाई।
गाइस, अहिले चाहिँ म एटिएममा आएको छु पैसा निकाल्नको लागि। तपाईँहरूलाई देखाउँछु ल म how much money I am निकाल्छु आज कति भनेर। मोबाइल राख्ने ठाउँ रहेछ क्या। गर्दै स्टेरिङ घुमाउँदै पैसै छैन हौ। I have no money. What should I do?
Welcome. Please enter your secret. Please wait.
Please wait for your transaction. Your transaction is being processed.
Please wait while your transaction is processing.
Money can buy your happiness भन्छ नि। एकचोटि भयो, अब अर्कोचोटि हामी निकाल्छौँ।
Thank you for buying. Welcome. Please enter your secret number.
So guys, मैले चाहिँ जम्मा पैसा निकालिसकेको छु, तपाईँहरूलाई देखाउँछु ल म। चोर जस्तो देखियो होला। ती पैसा मैले निकालेको छु। अब जान्छु म यहाँबाट एकछिन है। यहाँबाट कति इन्कम हो कति के हो तपाईँहरूलाई म भन्छु ल। सो गाइस, म चाहिँ घर आइसकेको छु। अनि त्यसपछि मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ नि आज हाम्रो इन्कमको बारेमा भन्छौँ भनेर।
किन
सरासरी गएर सरासरी आएको।
यो के हो? कति लेख्नु?
What is this?
This is the money. Money is everything in the world भनेर इङ्ग्लिस बोलेको मैले टुटेफुटेको। हेर्नु त यस्तै त आउँदो रहेछ नि अहिले पैसा, नक्कली पैसा भनेर अस्ति हामीले चाहिँ पहिला योभन्दा अनि देख्न सक्नुहुन्छ पैसा। यो भनेको सबै थोक हो साथीहरू, यो भनेको साथीभाइ हो, यो भनेको सम्पत्ति हो, यो भनेको आफन्त हो, यो भनेको बुढा हो भनेर भन्दा तिमीले मलाई पैसा दिएको त भन्नुहुन्छ अर्जुनले। फेरि यो भए चाहिँ सबै कुरा पाइन्छ। यहाँ कति छ भन्नुहुन्छ भने भनिसक्नुभयो यो कति छ होला लु तपाईँहरू गेस गर्नु, म अर्को भिडियोमा भन्छु कति हजार छ भनेर। ओ रोशनी दिदी, त्यो हेर्नु रोशनी दिदी पैसा तपाईँले देख्नु भएको छैन होला।
ए
रोशनी दिदीको एक महिनाको तलब आउँछ, एक महिना अझै धेरै आउँछ होइन भेनाजुको।
मेरो चाहिँ एक महिनाको तलब भन न, के मेरो दिदीको एक महिनाको तलब भने
फुपाजुको भन्नु न, हाम्रो एक महिनाको तलब, एक महिनाको तलब यदि भए त हामी त रोशनी दिदी धनी भइहाल्थ्यौँ नि।
फुपाजुको त आउने बेलै भएको छैन, अब आएपछि आउला नि बिस्तारै। धनी त छौ नि तिमीहरू, गरिब छौ
उठेर एउटा थमेल खिचौँ न लु, उठ्नु सलक्कै नआउनु छैन नि हामीसँग के छ र।
कि केही पनि नभएको छौ।
एउटा छोरी छे, म गनेर सुनाउँछु ल तपाईँहरूलाई, गर्नु।
ल गरिदेऊ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 20 27 28 29 30 31 32 33 34 37 38 39 40 41 44 45 46 47 48 49 50। अनि मम्मीले 51 भन्नुहुन्थ्यो त, खै 1000 नलेको
सो यति चाहिँ हाम्रो 1 मन्थको इन्कम हो त।
भन्नुभएको होला, तर होइन। 1 मन्थको इन्कम हाम्रो यति आउँदैन। तपाईँहरूलाई टोटली भन्नुपर्दा हाम्रो 1 मन्थको इन्कम 30देखि 35 भित्रमा हुन्छ होइन टोटली। मैले भने भन्दा हेर्नु भएको तपाईँहरूलाई म नभए हाम्रो भ्यू चेक गर्नु सक्नु, सबै कुरा गर्नु होला। अनि त्यति चाहिँ हुन्छ 1 मन्थको, तर यो चाहिँ होइन, यो 2 मन्थको सेभिङ थियो।
यो 2 मन्थको सेभिङ। तर त्यो पनि थियो सेभिङ त हो, तर यत्रो कहाँ सेभिङ हुन्छ त, खर्च भइहाल्छ नि।
सेभिङ भन्दा पनि यसमा 3-4 मन्थको हो, तर यसमा अलिकति नानीले पनि होइन, अहिले हल्का प्रब्लम थियो घरमा, नानीले हालिदिनु भएको र हाम्रो गरेर यति भएर निकालेर लिएर आएको हो।
2-3 मन्थको, 3-4 मन्थको
सेभिङ त हुँदैन अहिले। छोरी चाहिँ छोरीलाई भनौँ के भनौँ, घरमा यताउता गरेँ होइन।
त्यो पनि यो बुझाइहाल्नु पर्ने।
अहिले बाहिर मान्छे बसिरहनु भएको छ, किस्ताबाट किस्ता हामीले झिकेको थियो, अनि त्यसमा बुझाउनको लागि अर्जुन झिकेर लिएर आउनुभएको। तपाईँहरूलाई टोटल्ली भन्नुपर्दा हाम्रो इन्कम मन्थको 30देखि 35 एराउन्डमा हुन्छ, त्यही पनि 30, त्यही पनि अब यो महिना झन् त्यति पनि आउँदैन होला।
एभरेजमा 30,
आउनु तपाईँहरूमा यस्तो गरौँ दुईजना थम्नेलको लागि हुन्छ क्या, गरेर नाटक गरेको क्या, जानु बाहिर लगाएर दिनु।
यो त टोइलेटको
लिनु मम्मी, लिनु लिनु पैसा। के गर्नुहुन्छ अब तपाईँ यो पैसा भन्नु त?
रिना आन्टीको एउटा मात्रै हो।
ओ पासबुक लिएर ठिक पार्नु म ऋण तिर्नलाई। अब यहाँ आइज त भाइ, यहाँ आइज त, फेरि भन्दा, फेरि भन्दा,
के भनेको रे? अबे कसले सिकाएको त्यसो भन्नुलाई? तिमी हो, तिमी बुइनी चाहिँ मन पर्दैन।
फेरि भन्न, पागल हो पागल भन्न, फेरि भन्दा।
कसलाई भनेको? कसलाई भनेको? हँ,
तारा आन्टीलाई भनिदिउ न, यहाँ यहाँ कसलाई भनेको?
कसलाई भनेको तैँले? अर्जुन दादालाई
डेन्जर भन्दो रहेछ त्यसले।
हामी यहाँ के गर्दैछौँ भन्नुहुन्छ भने साथीहरू, यहाँ हल्का टमाटर र उरै छ। यो चाहिँ अघि हामीले के पकाएको थियौँ त्यसको डढेको होला, यताउता नहेरौँ होला। यो डाँडोमा के पाकिरहेछ भन्ने कुरा मात्रै हेर्नु होला। यो चाहिँ उहाँले काठमाडौँमा सिक्नु भएको रेसिपी। अब उहाँलाई कसले बनाएर खान्थ्यो के हो त्यो त साथीले भन्नुभएको छ, एउटा भूपेन्द्र सिंह उहाँको साथी हुनुहुन्छ। उहाँले उहाँलाई एकदम बिमार चट्टे भयो अरे, अनि त्यही भएर उहाँ पनि भाइको लागि
च्वाट्टे त हुँदैन हौ।
जे खा खा गरेर चट्टे त भइहाल्छ नि, एकचोटिमा त चट्टे कहाँ हुन्छ एकचोटिमै त। यता हेर्नु न त, यसले कुकमेन्ट गर्नु परेको। अनि हामी चाहिँ अब बुढाबुढी के लिन जान्छ भन्नु भने म हजुरहरूलाई देखाउँछु।
के दिनुहुन्छ कहाँ?
आँप लिनु खाँदै खाइन उहाँले, त्यो त भर्खरै त उठ्यो कि भयो पाएको।
ल केमा हाल्ने? ल
यहाँ आउनु उसमा, यहाँ बटुको यहाँ।
यति बनाउनु
अय्या
बोटकोमा हालिदिएर
किन रोक त
ल्याउने होला नि
ल ल ल ल, यो ताताले खानु पऱ्यो। ल
कस्तो मिठो बास्ना।
अझै त्यो राख्दैन।
फेरि यसको त के
ए बाबु आउनु आउनु,
मैले त बाबु चाटो हुन्छ,
नाटकै हुन्छ बढी त।
मम तातो छ त,
सन्चो त यता नआउने
खोकी लागेर
तातो होला, दुबो खाएको त
के हुन्छ, आइज न। अनि मलिमा आउँछिन् अब त्यहाँसम्म आइज।
चपाएर झरम झरम चपाएर
तातले खाने हो कहाँ यो?
अब पास्निक हुन्छ, पास्निकमा आइज।
त्यो त भित्र तातो भएर सबै चिसहरू
आउनु मन लाग्दैन तँलाई?
तर गन्ध त दामी हुन्छ।
मिठो बास्ना आयो होइन, यस्तो बास्ने
बाख्रा खाऊ त यहाँ
खै चाटुन।
पास्निकमा आइज।
उहाँ हेर्नु न, उहाँ
उसलाई छोरीलाई हेर्नु न उहाँ।
पिरो पिरो
अनि आउँदैनस् त?
मुटी के गर्नु र